आन्तरिक मामिला तथा कानून मन्त्रालयले सबै मन्त्रालयहरूभन्दा बढी 76.49% खर्च गरेको छ। त्यसपछि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 73.27%, सामाजिक विकास मन्त्रालयले 72%, भौतिक पूर्वाधार विकास मन्त्रालयले 70%, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 65% रकम र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2.31% पूँजीगत बजेट खर्च गरेको छ।
कुल बजेट हाम्रो 29 अरब 28 करोड थियो। सो मध्येमा चाहिँ हामी चालुतर्फ हाम्रो 67.32% खर्च भएको छ, जुन 8 अरब 5 करोड खर्च भएको छ भने पुँजीगततर्फ 62.09%, जुन 10 अरब 57 करोड हाम्रो खर्च भएको छ। र यी दुईटै जोडेर हामी चाहिँ कुल जम्मा खर्चको अवस्था हेर्ने हो भने 18 अरब 62 करोड भएको छ, जुन चाहिँ 63.59% हाम्रो कुल जम्मा खर्च प्रतिशत भएको देखिन्छ।
प्रदेश संरचना सुरु भएदेखि नै सुदूरपश्चिम प्रदेशको पूँजीगत बजेट खर्चको अवस्था 70% नाघेको छैन। यसपालि असारमा मात्रै 3.5 अर्ब रकम सकिएको छ। हरेक वर्ष नयाँ नयाँ सरकार बन्नु र मन्त्रीहरूले आ आफ्नो निर्वाचन क्षेत्र केन्द्रित योजना बनाउनु, नयाँ तर डीपीआर नै नबनाइएका योजनामा बजेट हाल्नु, बहुवर्षीय योजनामा कम बजेट हुनु र योजना संख्याको आधारमा प्राविधिकहरू नहुनु बजेट कार्यान्वयन नहुनुका मुख्य कारण हुन्।
योजनाको लक्ष्य नै निर्धारण नहुनु सबभन्दा ठुलो कुरा हो कि सबभन्दा मलाई लाग्छ। किनभने योजनाको लक्ष्य निर्धारण भइसकेपछि उसले योजनाले के बेनिफिट दिन्छ, कसरी त्यसलाई काम गर्नुपर्छ, कस्तो किसिमको मेन पावर लाउनुपर्छ, कहिले त्यसको टेन्डर बनाउनुपर्छ, यी सबै कुराहरू चाहिँ ले अलिअलि केही कुरा चाहिँ छिटो गर्नलाई सजिलो हुन्थ्यो।
पर्याप्त बजेट नहुनु, दोस्रो चाहिँ जुन हाम्रो बहुवर्षीय ठेक्काहरू छन् त्यसमा चाहिँ पर्याप्त बजेट नभएका कारणले खर्च हुने तर बजेटको भुक्तानी नहुने, एकातिर कुनैमा बजेट हुने खर्च हुन नसक्ने, अर्कोतिर जसमा चाहिँ खर्च हुन्थ्यो त्यसमा चाहिँ बजेट नहुने, यो अवस्थाले पनि पुँजीगत खर्चमा कमी हो कि भन्ने चाहिँ छ।
प्रदेशमा बजेट न प्राथमिकताका आधारमा ल्याइन्छ न जनताको आवश्यकता अनुसार नै। सरकारमा रहेका दलका नेता मन्त्रीहरूको निर्वाचन क्षेत्र र कमिसन आउने क्षेत्रतिर बजेटको बहाव हुने गर्छ। विकासे अड्डाका कर्मचारी पनि यो कुरा स्वीकार गर्छन्।
हाम्रो यहाँनिर समस्या कहाँ भइरहेछ भने हामी नम्बर अफ प्रोजेक्ट नै, नयाँ प्रोजेक्टहरू नै नयाँ बढी लिने सबैको भनौँ न चलन अथवा प्रेसर, पोलिटिकल प्रेसर, राजनीतिक रूपमा पनि प्रेसर हुने भएको हुनाले आम रूपमा स्थानीय सरकारबाट सबैबाट चाहिँ नयाँ आयोजनाको प्रेसर बढ्दै जाँदाखेरि बहुवर्षीय ठेक्का भइसकेका क्रमगत आयोजनाहरूको दायित्वमा चाहिँ सफिसियन्ट विनियोजन कुशलता हामीले प्रदर्शन गर्न सकेका छैनौँ।
सुदूरपश्चिममा दुई कार्यकालको प्रदेश सरकारले 7वटा बजेट मार्फत 2 खर्बभन्दा बढी रकमको बजेट ल्याएको छ। तर प्रदेशवासीले यत्तिका वर्षमा प्रदेशभित्र गर्व गर्ने लायकको योजना भने देख्न सकेका छैनन्। शिवराज भट्ट, धनगढी।